यो तत्काल आज बिहान निर्णय गरेर अहिले गरेको कार्यक्रम होइन। लगभग सामाजिक सञ्जालमा प्रचार प्रसारमा आएको लगभग एक हप्ता भइसकेको छ। सार्वजनिक सुनवाई भनेको जनताको चासो र गुनासोको विषय हो। यहाँ त केवल अघि भर्खरै कुरा उठिसक्यो, कर्मचारी र लिखु गाउँपालिका अन्तर्गत जनप्रतिनिधिहरूको बाहुल्यता देखिन्छ। यो लिखु गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारीको कमजोरी पक्कै पनि होइन, किनकि जनताले चासो राख्ने विषयवस्तु यहाँ प्रस्तुत भएको छ। यस्तो सार्वजनिक ठाउँमा जुन कार्यक्रम राखिएको छ यहाँहरूलाई चासो हुनुपर्ने हो। यहाँहरूले यस्ता कार्यक्रमहरू खोजी खोजी किन भएन भनेर जब यहाँहरूले चासो राख्नुपर्ने ठाउँमा यो कार्यक्रमको आयोजना गरिँदै गर्दा यहाँहरूको उपस्थिति एकदम न्यून छ, किनकि जनताहरूलाई बानी परिसकेको छ भट्टीमा गएर नकारात्मक कुरा गर्न, कुरा काट्न, यो भएन त्यो भएन, यसो गरेन र त्यसो गरेन भन्ने नेगेटिभ सेन्स भन्दा बाहेक अर्थ सबै कुरा आउन छोडिसकेको छ। यहीँ बस्दै गर्दा यहीँ अगाडि यहाँहरूको आँगनमा पिच भइसकेको छ। मात्र एकजना नारायण धमलाजीले अलिकति त गाउँपालिकालाई नि प्रशंसा गर्नुपर्छ कि भन्ने सोच्नु भएछ क्यारे। उहाँ एकजनाले एउटा सानो कुरा प्रस्तुत गर्नुभयो। यहाँहरू सबैको आँखा अगाडि छर्लङ्ग छ लिखु गाउँपालिकाले कति विकासका कामहरू गरेका छन्, कस्तो अवस्थाको लिखु गाउँपालिका अहिले कस्तो भइसकेको छ। यो कसैले कसैमाथि पूर्वाग्रही राख्नुपर्ने अवस्था छैन, किनकि गरेको कामलाई गरेको हो भन्नुपर्छ, नगरेको कामलाई गरेको छैन भन्नु त स्वाभाविकै हो। तर प्रशंसा गर्ने बुद्धि पनि यहाँहरूमा पलाओस् भनेर म पशुपतिनाथसँग प्रार्थना पनि गर्न चाहन्छु, किनकि जनप्रतिनिधि जोसुकै हुन्, आज म हुला भोलि अर्को हुन्छ, अस्ति पहिला अर्को थियो, तर गरेको कामलाई म अनुरोध गर्न चाहन्छु अलिकति गरेको छ भन्ने बुद्धि चाहिँ यहाँहरूमा पलाउनु नै पर्छ। किनकि लिखु गाउँपालिकाले के कुरामा कमी गरेको छ विकासका क्रममा? हरेक ठाउँमा बाटोको व्यवस्था गरेको छ, हरेक वडामा खानेपानीको व्यवस्था गरेको छ, हरेक वडामा महिला दिदीबहिनीहरूलाई या तपाईँहरूकै चेली अहिले लिखु गाउँपालिकाबाटै प्राप्त भएको प्रशिक्षणबाट प्रशिक्षक भएर 9वटा जिल्लामा पुगेर अहिले भक्तपुरको चागु नारायण नगरपालिकामा प्रशिक्षण भएर प्रशिक्षकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। यो पनि लिखु गाउँपालिकाकै उत्पादन हो। यहाँहरूले गरेको कामको मूल्याङ्कन लेखाजोखा गर्ने बानीको अलिकति त्यो बिउ चाहिँ रोप्नुपर्छ भन्ने मलाई लाग्छ। र लिखु गाउँपालिकाभित्र भएका विभिन्न राम्रा कार्यक्रमहरू यहाँलाई थाहै छ। नुवाकोट जिल्लाको 12वटा स्थानीय तहमध्ये लिखु गाउँपालिकाका गरेका कार्यक्रमबाट बागमती प्रदेशमा पाँचौं स्थान सफल हुन पनि, पाँचौं स्थान प्राप्त गर्न पनि लिखु गाउँपालिका सफल भएको कुरा यहाँहरूलाई हाम्रो अध्यक्षज्यूले हरेक कार्यक्रममा प्रस्तुत गर्दै आइरहनु भएको छ। त्यसैले मेरो विषयवस्तुसँग जोडिएको कुरा विवेक ढकालज्यूले दुईवटा कुरा राख्नुभएको छ। यो कुरा एकदम जायज छ, जुन कुरो हुनुपर्थ्यो त्यही कुरो उहाँले प्रस्तुत गर्नुभएको छ। एउटा छ सहकारीको अनुगमन र नियमन। यो गत वर्षदेखि नै मैले यो सहकारीको अनुगमन र नियमन गर्नुपर्छ भन्ने कुरामा हरेक कार्यपालिकामा कुरो उठाउँदै आइरहेको हो। यो एकदम जायज कुरा हो, गर्नु पनि पर्छ भनेर हामीले अस्ति भर्खरकै कार्यपालिकामा यो कुरोलाई बजेट समेत सुनिश्चित गरेर कार्यपालिकाले निर्णय गरिसकेको छ। जुन सहकारी अनुगमन र नियमन गर्नको लागि रामहरि नेउपानेलाई हामीले विज्ञको रूपमा नियुक्ति गर्नलाई बोलाएर छलफल गरिसकेका छौँ। समिति गठन भइसकेको छ। अब तत्काल 2-4 दिनपछि हरेक सहकारीको अनुगमन हुन्छ, यहाँहरू ढुक्क हुनुहोस्। सहकारीको अनुगमन गर्दै गर्दा जुन सहकारीले वैधानिक रूपमा काम गरेको छ, हरेक वर्ष अडिट गरेको छ, केवल आजकल सहकारी भनेको एउटा रासायनिक मल वितरण गर्नको लागि प्रतिस्पर्धा गरेर मात्रै सहकारी दर्ता भएको छ। यस्ता सहकारीको उद्देश्य भनेको एउटा रासायनिक मल वितरण गर्नु मात्र होइन। हरेक सहकारीले कुरा बुझ्नुपर्छ, जसले गर्दा हामी अब तत्काल तपाईहरूको सहकारीमा अनुगमनको लागि 2-4 दिनपछि तपाईहरूको सहकारीमा आउँदैछौँ। यो कुरामा तपाईहरू ढुक्क हुनुहोस्, यस कुरालाई मैले राखेँ। अर्को कुरा भन्नुभएको छ रासायनिक मल। यो रासायनिक मल सम्बन्धी एकदम समस्या हो। यो यहाँहरूले भनिरहनु पर्दैन, हामीले भोगेका छौँ, देखेका छौँ, सुनेका छौँ। अहिले भर्खरै आउँदै गर्दा पनि जुन नुवाकोट जिल्लाको 12वटा स्थानीय तहमध्ये तेस्रो स्थान, तेस्रो कार्यस्थलको रूपमा चाहिँ हाम्रो लिखु गाउँपालिकालाई हेरेको छ। अस्ति भर्खरै पनि जुन सामग्रीबाट मलखाद वितरण भयो, त्यसको लागि लिखु गाउँपालिकाले जुन मल प्राप्त गर्यो, अरू स्थानीय तह मध्ये नगरपालिकाभन्दा दोस्रो स्थानमा चाहिँ लिखुलाई नै मल प्राप्त भएको छ। अब छिट्टै यता सातबाट पनि मल प्राप्त हुँदैछ। जुन 79 सालमा जुन मलको हाहाकार थियो त्यो एकदम सत्य हो, किसानहरूलाई मलको हाहाकार परेको थियो। तर 80 र 81मा कुनै किसानले पनि मलको त्यस्तो साह्रो दुःख खेप्नु परेको छैन। अहिले यतिखेर रोपाइँ गर्ने अवस्थामा मल अलिकति समस्या हो कि भन्ने अवस्थामा पुगेका थियौँ, तर सामग्रीले मल ल्याइसकेको छ। अब सातबाट पनि मल आउँदैछ। यहाँहरूलाई मलाई लाग्छ आलु रोप्ने बेलालाई मल स्टक राख्नु भएन भने अहिलेको खेती गर्ने बेलामा कुनै किसानलाई मलको खाँचो हुँदैन। किसानहरूले के गरिरहनु भएको छ भने जोसँग पुँजी छ उसले आलु रोप्ने बेलासम्मको लागि मल स्टक राख्नु भएको छ, जोसँग पैसा छैन उसले मल किन्न सकिरहेको छैन। यो कुरा यथार्थ हो, यहाँहरूले मनन गर्नै पर्छ। आलुको लागि स्टक राख्नुभन्दा अहिलेको समस्यालाई समाधान गर्नुपर्छ भन्ने सद्बुद्धि यहाँहरूमा उत्पत्ति हुनु पनि जरुरी छ। त्यसैले यस्ता कुराहरूलाई हामी सबैले सबैसँग साझेदारी गरेर सबैको समस्यालाई बुझेर अगाडि बढ्यौँ भने हामी कसैलाई पनि त्यति ठुलो समस्या हुने छैन। मलको लागि सँगसँग समन्वय गर्नुपर्छ। हामीले कार्यपालिकाबाट र हाम्रो मल वितरण समितिको बैठक बसेर हामीले प्रदेशमा चाहिने भन्दा दोब्बर बढी मलको कोटा माग गरेर पठाएका छौँ। त्यसको लागि हामीले पटक पटक सङ्घ र प्रदेशसँग समन्वय गरेका छौँ। त्यसको लागि अवश्य पनि मल प्राप्त हुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। भन्दै समयको अभावका कारण धेरै बोलिरहनुभन्दा काम गर्नु हो। त्यसैले यहाँहरूको समस्यामाथि मैले प्रकाश पारेँ, कतिसम्म बुझाउन सकेँ भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ लिखु गाउँपालिकाका उपाध्यक्ष आदरणीय दिदी सुभद्रा अधिकारी उप्रेतीज्यूलाई। पक्कै पनि यहाँले जुन जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभएको छ, यी कुराहरूलाई यहाँहरूको आगामी कार्यकालमा पनि अझै निरन्तरता दिँदै जानुहुनेछ भन्ने अपेक्षाका साथ हार्दिक अनुरोध गर्दछु।